यो उपलब्धिको श्रेय चाहिँ अफकोर्स प्लेयर्सहरूलाई जान्छ सबभन्दा सर्वप्रथम, र हाम्रो लुम्बिनी लायन्सको जुन चेयरम्यान पनि हुनुहुन्छ ईश्वर जीसी होइन, उहाँले पनि धेरै मेहनत गर्नुभयो र उहाँ लगायत सम्पूर्ण टिमलाई चाहिँ श्रेय जान्छ होइन। मेहनत पनि हो र प्लस प्लेयर्सहरूको जुन एक किसिमको एउटा जोस होइन, उहाँहरूको एउटा डेडिकेसनहरू देखियो नि, त्यसले गर्दाखेरि चाहिँ अब फर्स्टमा वान गेम जित्यौँ, फेरि बिचमा पराजित भएको थियो र त्यसलाई फेरि उकासेर यसरी सेमी फाइनल र फाइनलसम्म पुग्नु भनेको त अवश्य नै उहाँहरूलाई जान्छ, प्लेयर्सहरूलाई फर्स्टली। यो चाहिँ अब स्पोर्ट्स पनि एक किसिमको चाहिँ उद्योग सरह नै हो होइन। यसलाई चाहिँ एउटा स्पोर्ट्स टुरिज्मतिर लग्नुपर्छ भन्ने चाहिँ पहिलादेखि नै मेरो व्यक्तिगत धारणा पनि हो होइन। म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि पनि हामीले फुटबलहरू खेलाउँथ्यौँ प्रशासनहरूसँग, त्यो सँगसँगै जुन स्पोर्ट्स काउन्सिलसँग मिलेर कबड्डीका कुराहरू र विभिन्न खेलहरूलाई पनि उद्योग वाणिज्य महासङ्घबाट सपोर्ट र इन्करेजमेन्ट गरेका थियौँ र खेलाडीहरूलाई पनि होइन। त्यस कारणले हाम्रो देश र अर्काको अरू देशहरू छिमेकी देशमा हेर्दाखेरि इन्डियामा हेर्नुहोस् न, स्पोर्ट्सलाई कस्तो उनीहरूले एउटा एकदमै अर्थतन्त्रको विकासको लागि र पर्यटन विकासको लागि एउटा स्पोर्ट्स टुरिज्मलाई डेभलप गरेको छ र हाम्रो देशलाई पनि गर्नुपर्छ भन्ने चाहिँ धारणा चाहिँ पहिलादेखि नै थियो। र मलाई लाग्छ धेरै अब हाम्रो उद्योग व्यवसायले पनि यसमा धारणा राखेकोले चाहिँ धेरै अब यही एनपिएल हेर्दाखेरि चाहिँ अहिले यस्तो राम्रो भएको छ कि एनपिएल होइन एउटा उत्सवको रूपमा पनि छ। यो एनपिएल स्टार्ट हुने बित्तिकै नेपालमा केही उत्सव आएको जस्तो पनि देखिएको छ होइन। यसले चाहिँ टुरिज्मलाई पनि डेभलप गरेको छ र नेपाललाई विभिन्न राष्ट्रमा चिनाउने, अन्तर्राष्ट्रिय स्तरमा चिनाउने स्पोर्ट्सको धारणामा पनि यसले एकदम नै ठुलो भूमिका खेलेको छ। र यो क्रिकेटलाई अगाडि बढाउनको लागि त हाम्रो पारस खड्काजीको पनि एकदमै ठुलो भूमिका रहेको छ, उहाँ र उहाँको टिमको होइन। त्यसले गर्दाखेरि स्पोर्ट्सलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ। देशमा विभिन्न सेक्टर्सहरू हुन्छ होइन, र यो सेक्टर भनेको चाहिँ one of the very important sector होइन। वर्ल्ड कप पनि त गइसक्यो नि होइन। त्यसले गर्दाखेरि यो सेक्टरलाई चाहिँ सरकारले पनि एकदमै प्राथमिकता दिनुपर्छ। लुम्बिनी लायन्स को फर्स्ट श्रेय चाहिँ अब हाम्रो ईश्वर जीसी उहाँ आएर चाहिँ यस्तो हुन लागेको छ, हामी मिलेर गरौँ न भन्ने कुरा लिएर आउनुभयो होइन। अनि एनपिएल भइरहेको छ भन्ने कुरा त यो क्रिकेटको चाहिँ सुरुवात भइरहेको छ भन्ने थाहा थियो र कसरी जाने भन्ने कुरामा चाहिँ एकदमै मेहनत गरे हो उहाँले होइन। र त्यसलाई कसरी बिट गर्न सकिन्छ, के गरेर जाने भन्ने कुरामा सुरुवातमा चाहिँ होइन यो त गर्नै पर्छ भन्ने चाहिँ भित्रबाट पनि एउटा जोस पनि आयो, भित्रबाट चाहिँ यसलाई किन हामी पनि यसमा नलाग्ने भन्ने कुरा आएको थियो। र त्यसमा चाहिँ सुरुवातका दिनहरूमा त अवश्य नै कठिन थियो, किनभने बिड गर्नुपर्ने कुरा थियो होइन, सबै डकुमेन्टहरू बनाउनु पर्ने कुरा थियो। बिडिङ भनेको त एकदमै क्लियर भनौँ न, यो ट्रान्सपेरेन्सीको कुराहरू थियो। त्यस कारणले चाहिँ अवश्य नै डर त लाग्थ्यो नि, हामीले पाउँछ कि पाउँदैन भन्ने होइन। र एकदमै त्यो बेलामा चाहिँ एक किसिमको चाहिँ जोस जागर पनि थियो र भित्र चाहिँ हामीले पाओस् भन्ने एउटा हामी प्रार्थना पनि गरिरहेको थियौँ। र तर त्यो सँगसँगै चाहिँ डकुमेन्टहरू पनि कलेक्ट गरेर त त्यो त दिनु पर्यो होइन, चाहना मात्रै गरेर पनि त भएन नि त, त्यसमा बिड गर्नु पर्यो। र अब हाम्रो टिमको भनौँ न एउटा सकारात्मक सोचले, एउटा टिमको स्पिरिटले गर्दाखेरि पनि त्यो बिडमा चाहिँ हुन त एक्सपेन्सिभ बिड भयो, तर पनि लुम्बिनी लायन्समा चाहिँ हामीले प्राप्त गर्न सक्यौँ। त्यो नै हाम्रो लागि एकदमै ठुलो उपलब्धि हो जस्तो लाग्छ। अब यस्तो छ, अब म चाहिँ एज अ पेट्रनको रूपमा मात्रै हो होइन, एज अ होल चाहिँ अब हाम्रो ईश्वर जीसीजी चाहिँ चेयरम्यान हुनुहुन्छ, त्यसमा उहाँले हेर्नुहुन्छ र त्यो सँगसँगै अरू अरू पनि स्टेक होल्डर्सहरू छ, जस्तै हाम्रो यो टुनी कन्स्ट्रक्सनको हुनुहुन्छ होइन, र एकजना चाहिँ बाबु काजीजी हुनुहुन्छ र अर्को टिममा चाहिँ हाम्रो तिनजना युथहरू हुनुहुन्छ, जस्तै अब एउटा चाहिँ करण बस्नेत, अनि अर्को चाहिँ देवांश राणा मेरो छोरा हो, अनि अर्को चाहिँ हाम्रो बुद्ध एयरको पनि हाम्रो अब ज्वाइँ भनौँ न होइन, शिवाङ्क थापा हुनुहुन्छ। र एउटा एकदमै यङ एनर्जेटिक टिम छ कि अल टुगेदर होइन। र लगानी त अब यतिकै भयो भन्न सकिँदैन, किनभने अहिलेसम्म त हाम्रो स्पोन्सर्स भन्दा पनि लगानी नै भइरहेछ, किनभने प्लेयर्सहरू बाहिरबाट लिएर आउनुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ भइरहेछ र अब आउने दिनमा पछि चाहिँ अझ राम्रो होला, बढ्ता स्पोन्सर्सहरू पाउला। अस्ति भर्खर कमेन्टेटर्सहरूसँग म कुरा गरिरहेको थिएँ होइन, सबै बाहिरबाट आएको, र उहाँहरूले चाहिँ एकदमै राम्रो भइरहेछ एनपिएल नेपालमा र हामीले त यति स्पोन्सर पायौँ योपालि, यो चाहिँ एकदमै सकारात्मक हो, पोजिटिभ हो, यसलाई बढाउनुपर्छ भन्ने कुराहरू गर्दा एकदमै खुसी लागेको थियो मलाई। यो त एकदमै एउटा लगानी गरेपछि त केही त्यसबाट आर्जन हुन्छ जस्तो त अवश्य नै बिजनेस सेक्टरमा लागेको व्यक्तिहरूलाई हुन्छ होइन। तर चाहिँ लगानी भन्दा पनि अहिले चाहिँ एउटा हामीले एउटा प्रयास गरेर स्पोर्ट्सलाई चाहिँ नेपाल र नेपाल बाहिर चिनाउँ र अवश्य नै आउने दिनमा चाहिँ यसले हाम्रो लागि पनि केही हुनसक्छ होइन। त्यसमा अफकोर्स लगानी गरेको मा चाहिँ केही प्लस हुनसक्छ भन्ने त त्यसमा भइहाल्छ धारणा होइन। तर एउटा भित्रबाट चाहेर गरेको कि, किनभने अहिले त लगानी मात्रै गरिरहेको छ सबै प्रमोटर्सहरूले होइन। त्यसमा रिटर्न भन्दा पनि लगानी गरेर यसलाई बढीभन्दा बढी हामीले कसरी यसलाई चाहिँ बढाउन सकिन्छ होइन भन्ने कुरामै छ अहिले। मलाई चाहिँ क्रिकेट अब नेपालमा चाहिँ अब धेरै अगाडि त क्रिकेट थिएन, फुटबलहरू नै थियो होइन। र मेरो चाहिँ गेम्समा जस्तै मैले बास्केटबल अनि मलाई यो ब्याडमिन्टनहरू गेम्समा चाहिँ मलाई सधैँ नै रुचि थियो, किनभने हाम्रो बेलामा स्कुलमा पढ्दाखेरि पनि हाम्रो लागि चाहिँ गेम टाइम हुन्थ्यो कि सेन्ट मेरिजमा होइन। र आफ्टर स्कुल चाहिँ गेम खेल्नै पर्थ्यो, चाहे बास्केटबल, चाहे चाहिँ मैले हकी पनि खेल्थेँ होइन, बास्केटबल पनि खेल्थेँ कलेजमा पनि, ब्याडमिन्टन खेल्थेँ। मलाई चाहिँ स्पोर्ट्समा जहिले पनि रुचि नै भएको हो। र क्रिकेट चाहिँ मैले खेलेको छैन होइन। तर क्रिकेट चाहिँ अवश्य नै इन्डिया, हाम्रो छिमेकी राष्ट्र इन्डियामा चाहिँ एउटा एकदम प्राथमिकताको साथ चाहिँ क्रिकेट गेम भएकोले पहिलादेखि वाच चाहिँ गर्थेँ, किनभने म इन्डियामा पढेको पनि भएँ होइन, इन्ट्रेस्टिङ पनि लाग्थ्यो। र त्यो बेलामा नेपालमा पनि यस्तो हुन पाए हुन्थ्यो भनेर सोचिन्थ्यो होइन आइपिएल हुँदाखेरि। र यो भयो
हुँदाखेरि कस्तो नेपालमा एनपिएल
नेपालमा एनपिएल अब सुरु हुने भन्दाखेरि त एउटा एकदमै खुसी पनि लाग्यो मलाई। र यसले के गर्छ, हामी पनि इन्डिया जस्तै आइपिएल जस्तै एनपिएलको पनि एउटा एक किसिमको चाहिँ उत्सवको रूपमा यो मनाउन सकिन्छ जस्तो लाग्यो कि मलाई। अब अहिले त हेर्नुहोस् न, सबै विदेशी खेलाडीहरू पनि आइरहनु भएको छ। अब हाम्रै लुम्बिनी लायन्समा पनि 6 जना बाहिरबाट हुनुहुन्छ, अस्ट्रेलिया, युके होइन, साउदीहरूबाट हुनुहुन्छ। र त्यो हेर्दाखेरि उनीहरूलाई पनि एउटा अपर्च्युनिटिज भयो नि त बाहिर गएर खेल्ने। कतिले नेपाल भनेकै थाहा, नेपाल भनेकै चिनेको थिएन होला होइन, बाहिर बाहिरबाट नेपालमा जाने भन्दाखेरि त्यो नेपालको देशको नाम यसले राखेको छ। र अब हाम्रो आन्तरिक खेलाडीहरूको त मनोबल पनि उच्च भएको छ, किनभने उहाँहरूलाई दिने एउटा इज्जत होइन, र उहाँहरूले जुन किसिमको चाहिँ एउटा नेपाललाई चिनाउने, देशमा मात्र नभएर विदेशमा पनि खेल्न गइसकेको छ वर्ल्ड कपमा पनि, त्यसले गर्दा उहाँहरू पनि मलाई लाग्छ खुसी हुनुभएको छ। र अहिले चाहिँ जुन खेलप्रति एउटा सरकारकोले गरेको चाहिँ सहयोगहरू भनौँ होइन, र निजी क्षेत्रले गरेकोले गर्दाखेरि चाहिँ अवश्य नै उहाँहरूको मनोबल पनि उच्च भएको जस्तो लाग्छ मलाई। कुरै छैन, इच्छा शक्ति भयो भने जे पनि हुनसक्छ भनेर एनपिएलले पनि देखायो। त्यो स्टेडियम हेर्नुहोस् न, त्यहाँ गएर तपाईँहरू हेर्दाखेरि त्यहाँको वातावरण, त्यहाँको जुन एउटा अर्गनाइज गरेको छ नि, यस्तो राम्रोसँग it's organise होइन, एकदमै मन खुसी हुन्छ। र यस्तै गरेर इच्छा शक्ति अनुसार चाहिँ विभिन्न अरू खेलहरूमा या विभिन्न सेक्टरमा पनि गर्न नसक्ने रहेनछ भनेर चाहिँ एउटा उदाहरणको रूपमा एनपिएलले देखाएको पनि छ। मलाई यो जुन एनपिएलमा चाहिँ पारस खड्काजीको चाहिँ धेरै नै मेहनत छ होइन। आज जहाँसम्म एनपिएललाई लिएर आइएको छ, मलाई लाग्छ उहाँ बिना चाहिँ अलि सम्भव चाहिँ अलि थिएन होला जस्तो लाग्छ होइन। एकदमै उहाँको मेहनत, उहाँको आइडिया र उहाँको जुन एउटा इन्टरनेसनल लिङ्क भयो र त्यसले डेडिकेसनले गर्दाखेरि पनि यो यहाँसम्म आएको छ। नेपाललाई चिनाउनको लागि सहयोग गरेको छ। तपाईँ हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरका जुन खेलाडीहरू यहाँ आउनुभएको छ होइन, नेपाल भन्ने देश पनि रहेछ, नेपाल भनेको यति राम्रो रहेछ र नेपालीहरूसँग उहाँहरूको इन्ट्याक्ट जुन गरेको छ, त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ ठुलो रूपमा चाहिँ नेपाललाई चिनाउनमा, विश्वमा चिनाउनमा चाहिँ मद्दत गरेको छ। होइन, नेपालको उहाँहरूले जुन कमेन्टेटर्सहरूले जुन नेचुरली नै कुनै पनि गेममा कमेन्टेटर्सहरूको त मेन भूमिका हुन्छ होइन, र उहाँहरूसँग कुरा गर्दाखेरि पनि, उहाँहरूले कमेन्ट गर्दाखेरि पनि नेपालको स्पोर्ट्स सँगसँगै अरू कुराहरूलाई पनि उनीहरूले जोडेर कमेन्ट गरेको हुन्छ। त्यसले गर्दा नेपालका कल्चर, नेपालका स्पोर्ट्स, नेपालमा लाइक पर्यटनीय सम्भावनाहरू र अरू सम्भावनाहरू पनि यसले चाहिँ उजागर गर्छ। अब अहिले यतिकै भन्न चाहिँ सकिँदैन, यो ठुलो साइजमा छ। अहिले त खालि लगानी मात्रै भइरहेको छ होइन। एनपिएलमा हरेक टिमहरूले चाहिँ लगानी नै गरिरहेको छ, किनभने हाम्रो देश चाहिँ एकदम भास्ट, इन्डिया जस्तो छैन होइन, इन्डिया र अरू देश जस्तो। त्यसले गर्दाखेरि चाहिँ स्पोन्सर्सहरूकै कुरा गर्दाखेरि पनि अब भर्खर भर्खर अपकमिङ भइरहेको छ। मलाई लाग्छ पहिलाभन्दा दोस्रो वर्ष अझ यसको चाहिँ चाहना, अझ यसको महत्त्व बढिरहेको छ भनेपछि आउने दिनमा चाहिँ यसको अझ महत्त्व बढ्दै नै जान्छ। अब नेपाल चाहिँ एउटा ग्लोबल्ली हेर्दाखेरि पनि एउटा स्पोर्ट्स टुरिज्मको चाहिँ एकदमै सम्भावना भएको ठाउँ हो होइन। यहाँको वातावरण एउटा त सबभन्दा पहिला जुन वेदरको कुरामा चाहिँ हामी जहिले पनि भन्छौँ Nepal is blessed with the weather होइन, स्पेसली काठमाडौँ। त्यसले गर्दाखेरि वेदरको हिसाबले पनि यहाँ खेलाउन पायो भने अझ राम्रो हुन्छ। एउटा चाहिँ हाम्रो कल्चर होइन, हाम्रो नेपालीहरूको जुन नेपाली भनेर नै हामी गर्व गर्छौँ नि होइन, उहाँहरूको जुन एउटा आफ्नै किसिमको सत्कार होइन र सरकारको सहयोग होइन, यसमा सरकारले पनि सहयोग गरेको छ, उहाँहरूको लागि पनि त गर्वको कुरा हो नि त यो। त्यसले गर्दा चाहिँ स्पोर्ट्स टुरिज्ममा चाहिँ खालि एनपिएलको मात्रै, क्रिकेटको मात्रै नभएर चाहिँ अरू खेलहरूमा पनि भइरहेको छ, अपकमिङ भइरहेको छ। यसले चाहिँ ठुलो रूपमा चाहिँ अर्थतन्त्रको विकास, पर्यटनको विकास होइन, कल्चरको विकास चाहिँ गर्न सक्छ जस्तो लाग्छ विश्वभरि। उद्योग व्यवसायको तर्फबाट लगानी भइरहेको छ, यो नै ठुलो कुरा हो होइन। इन्फ्रास्ट्रक्चरमा चाहिँ मलाई लाग्छ सरकारले पनि त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ होइन, किनभने सरकारले भनेको इन्फ्रास्ट्रक्चर बनाउने अनि प्राइभेट सेक्टरले लगानी गर्ने हो र कति कुरा चाहिँ हामीले पिपिपी मोडलमा पनि, पब्लिक प्राइभेट मोडलमा पनि हामीले त्यसमा गर्न सक्छौँ, नहुन सक्ने होइन। आगामी दिनमा त्यो पनि हुन्छ होला। मलाई लाग्छ फाइनलमा पुगेर यसले चाहिँ ट्रफी लिन्छ जस्तो चाहिँ भित्रबाट मलाई लागिरहेको छ। र जुन किसिमको उहाँहरूको मेहनत छ हाम्रो टिमको होइन, लुम्बिनी लायनको, कसरी एकदमै हाम्रो बलिङ पनि त्यत्तिकै राम्रो छ, फिल्डर्सहरू पनि राम्रो छ होइन, र ब्याटिङ पनि राम्रो छ कि, र एउटा टिमवर्क छ त्यहाँभित्र। टिमवर्कले नै काम गर्ने हो, टिमवर्कले नै जित हुने हो नि। त्यस कारण मलाई लाग्छ लुम्बिनी लायनले योपालि ट्रफी लग्छ। लास्ट इयर चाहिँ पनि राम्रो खेलेको थियो लुम्बिनी लायनले होइन, र कहिलेकाहीँ चाहिँ अब यस यो चाहिँ उसमा पनि भर पर्दो रहेछ लकमा होइन, एकदम राम्रो खेलेको थियो। तर योपालि चाहिँ एकदमै मेहनत गर्यो उहाँहरूले। फर्स्ट गेम चाहिँ को जित भयो र अर्को दुईवटा गेमहरू हामीले त्यसमा चाहिँ पराजित भएको थियो होइन। तर त्यो बुस्टअप होइन, र मैले भने नि हाम्रो टिमवर्क छ, जुन हाम्रो चेयरम्यानदेखि लिएर अरू प्रमोटर्सहरू छ, उहाँले गएर जुन चेयरअप गर्नुभयो त्यहाँको खेलाडीहरूलाई, र त्यसले गर्दाखेरि पनि एउटा मोरल बुस्टअप भयो र उहाँहरूको निकै नै मेहनत छ। मेन क्रेडिट भनेको त खेलाडीलाई नै जान्छ। हामीले जति बुस्टअप गरे तापनि उहाँहरूको जुन भित्रको टिमवर्क छ नि खेलाडीहरूको, उहाँहरूको र हाम्रो क्याप्टेनै अब नेपालको क्याप्टेन हो होइन, र क्याप्टेनले पनि एकदम राम्रोसँग चाहिँ फेरि is a very good bowler also, fielder also, even ब्याटिङमा पनि अलराउन्डर नै हुनुहुन्छ उहाँ होइन, होइन टप स्कोरर त्यस not only batting is a allrounder भन्छु म त होइन।
ब्याटिङमा त उहाँ टप स्कोरर रहेको।
त्यसले गर्दाखेरि उहाँ एउटा लिडरको रूपमा चाहिँ जुन टिमलाई बिल्डअप गरेर चाहिँ खेलाडीहरूलाई लग्नुभयो, अफकोर्स श्रेय त उहाँलाई जान्छ र सम्पूर्ण टिमलाई नै जान्छ। लुम्बिनी लायन्सले चाहिँ जित्ने बित्तिकै स्याबास लुम्बिनी लायन्स भन्छ नि होइन, त्यो चाहिँ एउटा राम्रो पक्ष हो कि स्याबास भनेर होइन, त्यो एकदम सुन्न पाऊँ र सुन्न पाइरहेको छौँ अहिलेसम्म पनि, र भोलि पनि स्याबासै होला।